प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री रवि लामिछानेज्यू हुँदाखेरि नेपालमा चरम भ्रष्टाचार भएको छ। भ्रष्टाचारका काण्डहरूले, तपाईँले अघि मलाई सोध्नुभएको थियो नि, काण्डै काण्ड भन्नुभएको थियो नि, यी काण्डै काण्डका अवस्थाले गर्दाखेरि आज यो अवस्था आएको हो भनेर जुन दिन रवि लामिछानेज्यूले रोस्टममा गएर भन्नुभयो 25वटा फाइल खुल्दैछ, 25वटा फाइल खोल्ने उसमा आधारमा रवि लामिछानेज्यूले गृहमन्त्रीको नाताले रोस्टरमा बोल्नुभयो। तत्कालीन अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहालजी हुनुहुन्थ्यो, उहाँलाई मैले पनि सल्युट गर्नुपर्छ, राम्रा कामका लागि मैले कहिले पनि विरोध गर्दिनँ। सुन्नुभयो त? उहाँलाई मैले मान्छु, उहाँको व्यक्तिगत धारणा सबै कुराहरूमा, तर के भने उहाँको पार्टीभित्रका कुनीतिहरू, किनभने आज बहुमत हिजो कुनै बेला त्यही पार्टीको भित्रको चाहिँ कुनै लिगल एडभाइजर म पनि थिएँ होला, सायद मैले समाजमा देखाएको थिइनँ। त्यहाँभित्रका नेताहरू हुनुहुन्छ, म अहिले पनि उहाँलाई सल्युट गर्छु। सुरेश आले मगर जस्ता व्यक्ति नेपाल कम्युनिस्ट पार्टी माओवादीमा उहाँलाई देखेँ भने म अहिले पनि शिर झुकाएर निहुरिन्छु। म आदर्श पुरुष हुन् सुरेश आले मगर जस्ता सक्षम सबल योग्य व्यक्तिलाई के गर्यो, छायामा पार्यो। इभन अहिले पनि सुरेश आले मगरलाई तपाईँ हेर्नुहोस्, भाइले याद गर्नुहोस्, सार्वजनिक टेम्पू चढेर हिँड्नुहुन्छ। नेपालको कुन सांसदले सार्वजनिक टेम्पू चढेर हिँड्छ?